यता हेर त भाइ, यो कुन मौरी होला भाइ?
कठ्यौरी मौरी।
हँ,
कठ्यौरी मौरी।
यो कठ्यौरी मौरी भन्छ यसलाई। कति जति होला यो मौरी?
एक कचौरा जति होला।
हँ,
एक कचौरा जति होला।
एक कचौरा जति, 10,000 15,000 जति होला सङ्ख्यामा।
होला।
ल, हामीले चाहिँ आज यहाँ कठ्यौरी मौरी भेटेका छौँ है। यहाँ अब यसलाई हामीले रेस्क्यु गरेर हाम्रो नजिक हामीले देख्ने ठाउँमा लगेर राख्न लागेका छौँ। यहाँ चाहिँ बारी पन्साउँदाखेरि बारीमा बसिरहेको रहेछ कठ्यौरी मौरी। यो चाहिँ नुवाकोट ककनी 2 मा हो। तपाईँहरूकोतिर पनि कठ्यौरी मौरी पाउँछ भने चाहिँ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूको नजिकतिर कतै घारीहरूमा सिटाहरूमा बसेको मौरी देख्नु भएको छ भने चाहिँ, यस्तो खालको मौरी देख्नु भएको छ भने चाहिँ यो कठ्यौरी मौरी हो है त। ल, मजाले तपाईँहरू चिन्न सक्नुहुन्छ। कठ्यौरी मौरी भने चाहिँ लगभग लगभग हेर्दाखेरि चाहिँ खागो मौरी जस्तै देखिन्छ, तर सानो कलरको हुन्छ, सानो साइजको हुन्छ है त। रानीले यहाँ कोषमा अन्डा पनि पारिसकेको रहेछ। ल, यो चाहिँ खागो मौरी जस्तै देखिने सानो खालको कठ्यौरी मौरी भन्छ यसलाई, कसैले झिँगै मौरी पनि भन्छन् है त साथीहरू। यो चाहिँ भर्खर भर्खरै आएको रहेछ, लगभग 8-10 दिन भयो होला यो मौरी यहाँ आएर बसेको चाहिँ। चाका भर्खरै बनाउन सुरु गरेको रहेछ र चाका बनाए अनुसार चाहिँ यो रानी पनि मिटिङ भएकै रानी हुनुपर्छ। र यसलाई चाहिँ अब हामीले रेस्क्यु गरेर यसलाई अलिकति सहज हुने ठाउँमा, घाम पानी डाइरेक्ट नपर्ने ठाउँमा लगेर राख्नेछौँ। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया मन परेमा लाइक गरिदिनु होला। कठ्यौरी मौरी तपाईँहरूले पहिला देख्नुभएको थियो कि थिएन कमेन्ट गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।